बेलुका 8 बजेको जनता समाचारमा स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। तिलगंगा आँखा अस्पताल दक्षिण एसियाकै दोस्रो उत्कृष्ट घोषित, विश्व स्वास्थ्य संगठनद्वारा समन्वय केन्द्रको मान्यता।
भ्रष्टाचार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता बढ्दो, मुद्दा फर्स्यौटमा पनि तीव्रता।
बीपी कोइरालाको 37औं स्मृति दिवसमा विभिन्न कार्यक्रम, बीपीले देखाएको बाटोमा अघि बढ्नुपर्नेमा जोड।
भारतबाट चन्द्रयान 2 सफलतापूर्वक प्रक्षेपण, यान 48 दिनमा चन्द्र सतहमा पुग्ने।
र आईसीसी टी20 विश्वकप छनौटमा सिंगापुरको विजयी सुरुवात, भोलि नेपाल कतारसँग भिड्ने।
अब पूरा समाचार। तिलगंगा आँखा अस्पताललाई विश्व स्वास्थ्य संगठनले कोलाबोरेटिङ सेन्टरको मान्यता दिएको छ। संगठनको मान्यता पाएसँगै तिलगंगा दक्षिण एसियाको दोस्रो उत्कृष्ट आँखा अस्पताल बनेको छ।
25 वर्षअघि दुईजना आँखारोग विशेषज्ञबाट सेवा सुरु भएको तिलगंगा आँखा अस्पताल 25औं वार्षिक उत्सव मनाइरहँदा विश्व स्वास्थ्य संगठनको उत्कृष्टको सूचीमा परेको छ। विश्व स्वास्थ्य संगठनले सहकार्य गर्ने 80 मुलुकहरूमा नेपालको अस्पताल पहिलो पटक परेको हो। मोतीबिन्दुको भरपर्दो शल्यक्रिया र आफ्नै इन्ट्राअकुलर लेन्सको उत्पादन अस्पतालका उत्कृष्ट उपलब्धि हुन्।
The staff of Tilganga were persistent in trying to deliver high quality, affordable eye care in different nooks and corners of the country. And they faced crossfires, they faced bandhs, but they continued to serve people at that time.
Tilganga आँखा प्रतिष्ठानले वार्षिक उत्पादन गर्ने 50 लाख रुपैयाँ बराबरको इन्ट्राअकुलर लेन्स विश्वका 70 भन्दा बढी देशमा निर्यात हुने गरेको छ। अमेरिकी लेन्सको तुलनामा $180 नै मूल्य कम भएपछि नेपाली लेन्सको प्रयोगले झनै व्यापकता पाएको छ र सरकारले पनि अस्पताललाई यथाशक्य आर्थिक र प्राविधिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
सरकारले गर्नुपर्ने सहयोग आगामी दिनमा यस हस्पिटलको रिसर्च वर्कको लागि, ट्रेनिङ्सको लागि अथवा ट्रिटमेन्टका लागि जुन जुन क्षेत्रमा जसरी आवश्यक पर्छ त्यसमा यथाशक्य सहयोग गर्न सरकार तयारै छ।
नेपालमा कुल जनसङ्ख्याको 1/3 मानिसमा आँखाको कुनै न कुनै समस्या रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
अन्धोपनको दरमा पनि उल्लेखनीय कमी आएको छ, तर यो दर सबै प्रदेशहरूमा समान छैनन्, फरक फरक भएको पाइन्छ।
अस्पतालले हालसम्म 60 लाख आँखा रोगीको उपचार तथा 4 लाख भन्दा बढीको मोतीबिन्दुको शल्यक्रिया गरिसकेको छ। विश्व स्वास्थ्य संगठनको मान्यताले नेपाली स्वास्थ्य सेवाप्रतिको विश्वसनीयता मात्रै बढाएको छैन, समग्र चिकित्सा क्षेत्रलाई नै प्रेरणा प्रदान गरेको छ। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अघिल्लो वर्षका तुलनामा 5000 उजुरी बढी परेको छ। उजुरीमा स्थानीय तह र शैक्षिक क्षेत्रका भ्रष्टाचार प्राथमिकतामा परेका छन्।
एकै दिन अर्थात् 24 घण्टा पेरिफेरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जना इन्जिनियरहरूलाई विभिन्न स्थानबाट घुससहित पक्राउ गरेपछि अख्तियारको सक्रियता मात्र देखिएन, भ्रष्टाचार बढिरहेको पनि देखियो। आयोगले कर्णाली नदी नियन्त्रण आयोजनाका इन्जिनियर कमल सिटौला, विश्वेश्वर प्रसाद शाह र हरिप्रसाद चौधरीलाई 15 लाख रुपैयाँ घुससहित पक्राउ गर्यो।
सब इन्जिनियर उमा श्रेष्ठ र जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दोलखाका सिनियर डिभिजन इन्जिनियर प्रकाश अधिकारी सहित 3 जना पनि समातिए। अख्तियारले भ्रष्टाचारका ठूला प्रकरणमा पनि सफलता पाएको दावी गरेको छ।
पहिलाको तुलनामा अहिले हाम्रो सफलताको प्रतिशत पनि एकदम बढी छ। हामीले झन्डै झन्डै 88% मुद्दामा हामीले सफलता प्राप्त गरेका छौँ। भन्दा हामीले आगामी दिनमा चाहिँ अब अनुसन्धानको पद्धतिलाई हामी सुधार गर्छौँ र यसलाई चाहिँ अलिकति भन्न कागजात डकुमेन्ट र गलत गरेको मान्छे कारबाहीमा परुन् र निर्दोष मान्छेहरू भ्रष्टाचार नगरेको मान्छे कारबाहीमा नपरुन् भन्ने नै हाम्रो मुख्य ध्येय हो। र यो भ्रष्टाचार मुक्त चाहिँ भन्न नेपाल बनाउनको लागि अब आयोगले मात्रै गरेर त सक्दैन, हामी सबै सरकारवालाहरूले चाहिँ सक्रिय रूपमा सहयोग गर्नुपर्छ भन्ने अपेक्षा गर्छौँ हामी।
आयोगको 29 वर्षीय इतिहासमा यस वर्ष सबैभन्दा धेरै मुद्दा दर्ता भएका छन्। अघिल्लो वर्ष 19,488 भ्रष्टाचारका उजुरी अख्तियारमा परेका थिए, तर यो वर्ष 24,048 मुद्दा परेका छन्। अख्तियारमा परेका मुद्दामध्ये 65% फर्च्यौट पनि भएका छन्। स्थानीय तह र शैक्षिक क्षेत्रमा भ्रष्टाचार बढ्दो छ।
हाम्रो अहिले उजुरी परेको हिसाबमा चाहिँ सबभन्दा बढी उजुरी त स्थानीय तहको परेको छ, त्यो 25-26% उजुरी छ, भनेको झन्डै 1/4 उजुरी चाहिँ स्थानीय तहकै छ। र त्यसपछि दोस्रोमा शिक्षाको छ, तेस्रोमा भूमि प्रशासन सम्बन्धी छ, अनि शैक्षिक प्रमाणपत्र सम्बन्धी र अकुत सम्बन्धी र वनका केही उजुरीहरू परेका छन्।
यो वर्ष 200 जना रङ्गेहात पक्राउ परे। अख्तियारको सक्रियता बढेसँगै भ्रष्टाचारी त समातिएका छन्, फेरि पनि भ्रष्टाचार न्यूनीकरण चुनौती बनेको छ। क्यामेरामा प्रमण डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।
बीपी कोइरालाको 37औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा कंग्रेसका नेताहरूले बीपीको योगदानलाई विभिन्न दृष्टिकोणबाट सम्झिएका छन्।
बीपी कोइरालाको त्यो राष्ट्रियताको लागि र लोकतन्त्रको लागि र आर्थिक समृद्धिको लागि जुन बीपीले विचार दिनुभएको थियो, त्यो विचार अहिलेको 21औं शताब्दीको लोकतन्त्रमा पनि सान्दर्भिक रहेको हुनाले आज पनि उहाँका विचारहरू र उहाँको सङ्गठन र उहाँको नेतृत्वलाई नेपाली काङ्ग्रेसले डोहोऱ्याउनु पर्दछ।
उहाँले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने सिद्धान्त अपनाउनु भयो, जुन कुरो आजको वर्तमान परिस्थितिमा अत्यन्त समय सान्दर्भिक भएका कारणले बीपीलाई हामीले सम्झने गर्छौँ।
बीपी कोइराला एउटा दूरदर्शी नेताको रूपमा म चाहिँ पहिला उहाँलाई हेर्छु, किनभने अहिले पनि उहाँले प्रतिपादन गरेका जुन सिद्धान्तहरू छ, त्यो अवस्थामा गरेको जुन प्रतिपादन गरेको सिद्धान्त अहिले पनि त्यो चाहिने एकदम चाहिने त्यो साबित भइसकेको छ।
उहाँले राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई एकदम प्रमुख स्थान दिएर उहाँले चाहिँ आफ्नो चाहिँ सिद्धान्तहरू प्रतिपादन गर्नुभएको छ। अहिले साँच्चै नै भन्नुपर्दाखेरि राष्ट्रियता, लोकतन्त्र र समाजवाद।
त्यति बेलाको घर, त्यति बेलाको एक हल गोरु भन्दा पनि परिवर्तित अवस्थामा बीपीका विचारलाई पनि हामीले परिवर्तन गर्दै गरेर समतामूलक समाजको निर्माणको लागि चाहिँ अहिले पनि बीपीलाई चाहिँ हामीले सम्झनु पर्ने आवश्यकता छ।
प्रजातान्त्रिक समाजको नारा दिँदै बीपीले मुलुकमा जनक्रान्तिको नेतृत्व गरी प्रजातन्त्रको स्थापना गर्नुभएको थियो।
सरकारले कुनै पनि ट्रेड युनियनमाथि प्रतिबन्ध नलगाउने स्पष्ट पारेको छ, तर ट्रेड युनियन संगठनहरूले युनियनमाथि अंकुश लगाई सरकार विरुद्ध जाने चेतावनी दिएका छन्।
राष्ट्रिय वाणिज्य बैंक कर्मचारी संघ नेपालको 30औं वार्षिक उत्सवमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सरकारको तर्फबाट कुनै पनि ट्रेड युनियनमाथि प्रतिबन्ध नलाग्ने स्पष्ट पार्नु भएको छ। गलत काम गर्नेहरू आफै सच्चिनु पर्ने भन्दै मन्त्री ढकालले सरकारले आस्थामाथि प्रतिबन्ध नलगाउने बताउनुभयो।
युनियनहरूमाथि कुनै खालको प्रतिबन्ध अहिलेको सरकारले लगाउँदैन। यसमा बहुत तपाईहरू ढुक्क रहनुभयो।
कार्यक्रममा ट्रेड युनियन अधिकारका क्षेत्रमा नेतृत्व गर्दै आएका व्यक्तित्वहरूले परिवर्तनका वाहक ट्रेड युनियनमाथि अंकुश लगाउने कुरा सह्य नहुने चेतावनी दिएका छन्। उनीहरूले श्रमिक एवं कर्मचारीको सम्मान नगरे सरकारको दिनगन्ती सुरु हुने चेतावनी समेत दिएका छन्।
हामी येल्लो ट्रेड युनियन पनि हुन सक्दैनौँ। जे जे गर्छ सरकारले त्यसको ल्याप्चे लाउँदै हिँड्ने युनियनको काम होइन। यदि श्रमिकको यो सरकार, श्रमिकको जगमा उभिएको यो सरकार साँच्चै यो तहको निर्णयमा पुग्यो भने दिन गन्ती सुरु गर्दा हुन्छ।
जसले यो कुरा बुझ्नु भएको छ, मलाई लाग्छ यो कुरा उहाँहरूले ट्रेड युनियन खारेजको कल्पना पनि गर्नुहुन्न भन्ने मलाई लाग्छ र हामीलाई त्यो विश्वास छैन र यो बाहिर आएको एउटा कुरा मात्र हो भन्ने हामीले बुझेका छौँ।
ट्रेड युनियन खारेज गर्ने, बन्द गर्ने, निषेध गर्ने होइन, यो आवश्यक छ। यसलाई परिमार्जन गरौँ, यसका भूमिकाहरूलाई अझ राम्रा बनाऊ।
कार्यक्रममा करार क्षेत्रका कर्मचारीको सम्बोधन गरिनुपर्ने, कानुनले दिएको सेवा सुविधा उपलब्ध गराउनुपर्ने लगायत विषयमा कर्मचारीले व्यवस्थापन पक्षको ध्यानाकर्षण गराएका थिए। यस्तै दीर्घ सेवा पदकबाट 48 जना पूर्व कर्मचारीलाई सम्मान गरिएको थियो। क्यामेरामा प्रदीपमान सिंहका साथ हरिशरण नेउपाने, काठमाडौँ।
यसैबीच ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने विषय बाहिर आउनुलाई कसरी लिनुभएको छ भनेर हामीले कर्मचारी संगठनमा रहेर काम गर्दै आउनुभएका व्यक्तित्वहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
ट्रेड युनियन खारेज भन्ने जुन कुरा आइरहेछ, यसमा हामी सबै यो एकदम चिन्तित भएको छौँ। वास्तवमा यसलाई चाहिँ के छ भने ट्रेड युनियन खारेज होइन, यसलाई कसरी सुदृढीकरण गर्ने, अहिले आएर विभिन्न खालको कुरा आएको छ, यो चाहिँ एकदम गलत ठाने।
ट्रेड युनियनहरूले पनि आफ्नो अधिकारको सीमा नबुझेका कारण, राज्यमा के हो आफ्नो भूमिका नबुझेका कारण के यस्ता अब्सट्याकलहरू आउन सक्छन्। राज्यले त्यसलाई सुव्यवस्थित गर्नुपर्छ। ट्रेड युनियनिस्टहरूले पनि आफ्नो सीमाहरू, दायराहरू बुझ्नुपर्छ। तर ट्रेड युनियन आन्दोलनलाई ब्रेक गर्ने या पछि हट्ने भनेको यो सामन्तवादी चेत हो।
यो संस्थागत हो भन्ने कुरा मलाई लाग्दैन र यदि नलाग्दा नलाग्दै पनि काहीँ कतै रहेछ भने यो मुलुकका निम्ति दुर्भाग्यको कुरा हुन्छ।
ट्रेड युनियन आन्दोलन भनेको यो अन्तर्राष्ट्रिय आन्दोलन हो वास्तवमा, र यो अन्तर्राष्ट्रिय आन्दोलनको लागि अब यो माननीयहरूले बोल्दैमा अथवा विचारहरू व्यक्त गर्दैमा प्रतिबन्धै लागिहाल्छ, लगाउन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। एकापट्टि हो भने यदि कुनै त्यस्तो अप्रिय निर्णय हुने स्थिति बन्यो भने हामी चुप लागेर बस्दैनौँ।
ट्रेड युनियन अथवा कुनै पनि क्षेत्रलाई बाइपास गर्दै जाँदाखेरि भोलि प्रतिगमन नआउला भन्न सकिन्न। त्यो प्रतिगमन आउँदाखेरि आउने यदि लक्षणहरू देखियो भने लड्ने साधनहरू त चाहियो नि त, उहाँहरूलाई पनि यो चाहिन्छ कि।
हचुवाको भरमा ट्रेड युनियन आन्दोलन खारिज गर्नुपर्छ भनेर जुन किसिमको चाहिँ अहिले संसद र चाहिँ राज्यका निकायमा बसेर चाहिँ उहाँहरूले जुन किसिमको हामीलाई हावा दिइरहनु भएको छ, यो कदापि हामीलाई स्वीकार्य हुने छैन र यसले कालान्तरमा हित गर्दैन।
सरकार जुन श्रमजीवी वर्गको समर्थनको जगमा बनेको छ, यो सरकारले ट्रेड युनियनलाई बन्देजै लगाएर अगाडि बढ्छ भन्ने कुरा सोच्नसम्म पनि सकिँदैन।
संचार मन्त्री गोकुल बास्कोटाले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा रहेको क्लिन फिड लागू गराउने प्रावधान हटाउन नसकिने बताउनु भएको छ। मन्त्री बास्कोटाले राजपाका सांसदद्वय लक्ष्मणलाल कर्ण र इकबाल मियाले विधेयकमा उल्लेख क्लिन फिड लागू गराउने प्रावधान हटाउन राख्नु भएको संशोधन प्रस्ताव सरकारलाई मान्य नहुने स्पष्ट पार्नुभयो। आज संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा मन्त्री बास्कोटाले राष्ट्रको हितसँग सम्बन्धित भएर सरकारले विधेयकमा क्लिन फिड राखेको भन्दै फिर्ता लिन संशोधनकर्तालाई आग्रह गर्नुभयो।
बुझेर त्यो कुरालाई चाहिँ फिर्ता लिइदिन पनि मेरो त अनुरोध छ संशोधनकर्ताज्यूहरूलाई नै। अब यद्यपि त्यो उहाँहरूको आफ्नो अधिकारको कुरा हो।
समितिका सदस्यहरूले क्यासिनोहरूको विज्ञापन गर्न नपाउने प्रावधान विधेयकबाट हटाउन माग गरेका छन्। बैठकमा नेपाली कंग्रेसका सांसद दिव्यमणि राज भण्डारीले सबैले व्यवसाय गर्न पाउने संवैधानिक हक विपरीत सरकारले विधेयकमा क्यासिनोहरूको विज्ञापन गर्न नपाउने प्रावधान राखेकोमा आपत्ति जनाउनुभयो।
20को कुरा गरिरहेको छौँ। हामीले टुरिज्म सेक्टरलाई डेभलप गर्ने भनिरहेको छौँ। भनिसकेपछि यो टुरिज्मलाई त्यो एक त क्यासिनोमा कोही नेपाली त जान पाउने चिजै होइन, तर टुरिज्मको निम्ति चाहिँ चाहिने चिजलाई आफ्नो ठाउँ ठाउँमा एडभर्टिजमेन्ट गर्न पाउने कि नपाउने, यो पाउँदैन भन्ने कुरा अलिक मिल्दैन जस्तो।
सांसदहरूले विज्ञापन नियमन विधेयक र सूचना प्रविधिसँग सम्बन्धित विषयमा बाँझिएका कतिपय प्रावधान सच्याउन सरकारलाई सचेत गराएका छन्।
4।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले कर्मचारीलाई कडा निर्देशन दिँदै भ्रष्टाचारका गतिविधिमा संलग्नलाई नछोड्ने चेतावनी दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रदेश मातहतका मन्त्रालयका सचिव, सहसचिव, उपसचिव तथा कार्यालय प्रमुखहरूलाई घुस लिने दिने विषयमा पर्याप्त सूचना आएको र त्यस्तो गरेको थाहा पाए 1 घण्टामा कारवाही गरिने बताउँदै मुख्यमन्त्री राईले सचेत गराउनुभयो। असार 30 गते भोजपुरको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका प्रमुख मोहन बाबु यादव 1,80,000 रुपैयाँ सहित रङ्गेहात पक्राउ परेका थिए। त्यस लगत्तै मुख्यमन्त्रीको निर्देशनमा मातहतका सबै कार्यालय प्रमुखहरूलाई निर्देशन दिइएको हो।
हामी सबै सचेत भएर कम्तीमा दोस्रो त्यस्तो प्रकारको घटनाबाट कोही पनि त्यस प्रकारको रङ्गे हात घुस लिँदा लिँदै, कमिसन लिँदा लिँदै पक्राउ पर्न नपरोस्। मैले थुप्रै सूचनाहरू प्राप्त गरेको छु। त्यही सूचनाहरूको आधारमा इमर्जेन्सी यो बैठक बोलाइएको छ।
प्रदेश सरकारको विकास बजेटको दुरुपयोग भएको आलोचना भइरहेका बेला कर्मचारीलाई बोलाएर प्रदेश सरकारका मुख्यमन्त्रीले दिएको निर्देशनलाई सुधारको संकेतको रूपमा लिइएको छ। दिगो विकास तथा सुशासन समितिले वार्षिक कार्ययोजना बनाउन उपसमिति गठन गर्ने भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा वार्षिक कार्ययोजना बनाउन उपसमिति गठन गर्ने निर्णय भएको हो। कार्ययोजनाबारे सदस्यहरूबाट आएको सुझावका आधारमा उपसमिति गठन गर्न लागि सभापति तारादेवी भट्टले जानकारी दिनुभयो।
कति कार्ययोजनाहरू हुन्छ, कति हामीले त्यो समय सीमाभित्र सम्पन्न गर्न सक्छौँ भन्ने कुरा म त्यो कार्ययोजना बनाउनतिर हाम्रो एउटा यो समितिमा एउटा उपसमिति बनाएर त्यो सम्पन्न गर्ने सर्वप्रथम हाम्रो समितिको यो लक्ष्य हुनुपर्दछ।
समितिले दिगो विकास लक्ष्य र प्राप्त उपलब्धिको अध्ययन, तुलना तथा अन्तर्राष्ट्रिय स्तरमा भएका प्रयासका विषय समावेश हुने गरी एसडीजी सफ्टवेयर कर्नर सेन्टर बनाउने विषयमा पनि छलफल गरेको छ। राष्ट्रिय जनता पार्टी राजपा नेपाल अध्यक्ष मण्डलको संयोजक राजकिशोर यादवले कार्यकर्तालाई असन्तुष्ट नहुन निर्देशन दिनुभएको छ। आज पार्टी कार्यालय बबरमहलमा अध्यक्ष मण्डलको संयोजकको पदभार ग्रहण गर्दै यादवले पार्टीका कार्यकर्तालाई असन्तुष्ट नहुन निर्देशन दिनुभएको हो।
राष्ट्रिय जनता पार्टी हामी जे उद्देश्यका साथ निर्माण गरेका थियौँ र यो पूर्व सहमति नै कि पार्टीलाई एउटा नयाँ ढङ्गबाट हामी सञ्चालन गर्छौँ, त्यही पूर्व सहमति भनौँ, त्यही एउटा नियमित प्रक्रिया अन्तर्गत आजदेखि म यो पार्टीको केन्द्रीय अध्यक्ष मण्डलको संयोजन गर्ने संयोजकको जुन भूमिका हो।
राजपाको चक्रिय प्रणालीमा हरेक 2 महिनापछि संयोजक फेरिने व्यवस्था अनुसार यसअघि अनिल कुमार झा, राजेन्द्र महतो, महन्त ठाकुर संयोजक बनिसक्नु भएको छ।
साउन महिनाको सोमबार अर्थात् भगवान शिवको पूजा आराधना हुने दिन। हिन्दू धर्ममा शिवको पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुने विश्वास छ।
साउन महिनाको सोमबार शिवको प्रिय दिन मानिन्छ। सोमबारका दिन नदी तथा तलाउमा गई स्नान गर्ने र शिवलिङ्ग तथा शिव मन्दिरमा जल तथा बेलपत्र चढाउने गरिन्छ। महिलाले हरियो रङका वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्छन्। सोमबारदेखि नै देशका विभिन्न स्थानमा बोलबम यात्रा समेत सुरु भएको छ। काठमाडौँको पशुपतिनाथ मन्दिर, चितवनको देवघाट धाम तथा अन्य शिव मन्दिरहरूमा बोलबम मेला भर्नका लागि नेपाल तथा छिमेकी राष्ट्र भारतका विभिन्न स्थानबाट आएका धर्मावलम्बीहरूको घुइँचो लागेको छ। यसपटक साउन महिनामा 4 सोमबार परेका छन्। साउने सोमबारका अवसरमा बिहान 3 बजेदेखि नै पशुपतिका चारै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अन्य विशेष पर्वमा जस्तै साउने सोमबार पनि पशुपतिनाथमा भक्तजनको प्रवेशका लागि 4 स्थानबाट लाम लाग्ने व्यवस्था गरिएको हो। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार प्रिय भएको जनविश्वास छ।
हाम्रो यो अहिले यहाँनिरको उमेर समूह हेर्ने हो भने तपाईँलाई अत्यन्तै हिजो हाम्रो हजुरआमा को उमेर समूह पनि यहाँ आउनु भएको छ, हाम्रो उमेर समूह पनि हुन्छ नि, एकदमै बच्चाको उमेर समूह पनि छ। त्यहाँदेखि हाम्रो धर्म संस्कृतिलाई चाहिँ जगेर्ना गर्नका लागि चाहिँ त्यो उमेर समूह सबैको सहभागिता भएको हुनाले त्यो बेलादेखि अहिलेसम्म यो आस्था विश्वास छँदैछ।
विवाहित महिलाले श्रीमानको दीर्घ जीवनको कामना र अविवाहित महिलाले योग्य वरको कामना गर्दै साउने सोमबारको व्रत बस्ने पनि प्रचलन छ।
पहिलादेखि चलिआएको रीतिरिवाज, भगवानप्रति श्रद्धा, त्यही भएर आफ्नो श्रीमानको लामो आयुको लागि, छोराछोरीको भविष्यको लागि।
शिवजीले आफ्नो सिन्दुरको रक्षा गर्नुहुन्छ, मनले आँटे ताकेको कुरा पुर्याइदिनुहुन्छ भन्ने हामीलाई अब अहिलेसम्म विश्वास लागिरहेको छ, विश्वासै छ।
विशेष कामनासहित साउनको सोमबारे व्रत गर्नेले अन्तिम सोमबार पूर्ण पात्रसहित गोदान गरी कामना पूर्ण होस् भनी व्रत समापन गरिन्छ। क्यामेरामा कुमार मानन्धरका साथ सरस्वती तामाङ, काठमाडौँ।
चितवनको पवित्र तीर्थस्थल देवघाट धाममा साउन महिना सुरु भएपछि स्नान गर्ने, पवित्र जल चढाउने र शिवको आराधना गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। देवघाट धाममा स्नान गर्नाले पुण्य प्राप्त हुनुका साथै चर्म रोग समेत निको हुने जनविश्वास रहेको छ।
धर्ममा साउन महिना तथा साउनको सोमबारको विशेष महत्व रहेको छ। यस दिनमा पवित्र तीर्थस्थलहरूमा स्नान गरेर भगवान शिवको पूजा आराधना गर्दा मोक्ष प्राप्त हुने जनविश्वास छ। सोमबार देवघाटमा स्नान गरेर शिव मन्दिरमा पूजा आजा गर्दा पुण्य प्राप्त हुने जनविश्वासका कारण टाढा टाढाबाट तीर्थालुहरू आउने गर्छन्।
आराध्य देव पशुपति भगवान अथवा शिवशङ्करको एउटा आस्था विश्वास नै हो हामी हिन्दू धर्महरूको, त्यसकै लागि आउने हो।
नदीमा पानीको बहाव बढेकाले कुनै अप्रिय घटना नहोस् भनेर व्यवस्थापनका लागि स्वयंसेवक खटाउनुका साथै डुङ्गा समेत राखिएको छ। देवघाटमा देशभरबाट मात्र होइन, भारतबाट समेत भक्तजन आउने गर्दछन्। स्नानघाटमा उज्यालो र सुरक्षाका लागि देवघाट क्षेत्र विकास समितिले विशेष व्यवस्था गरेको छ।
खास गरी हामीले उज्यालो र सुरक्षालाई राम्रोसँग जोडेका छौँ र बेलुकाको पख पनि मान्छेहरू आउने जाने हुनाले त्यहाँ उज्यालो बनाउनुपर्छ भनेर गाउँपालिका देवघाट क्षेत्र विकास समितिसँग समन्वय गरेर हामीले उज्यालोको प्रबन्ध गरेका छौँ।
साउन महिनाभर देवघाटमा मेला भर्न तथा स्नानका लागि आउने भक्तजनको सुरक्षाका लागि सादा पोसाकका प्रहरी समेत परिचालन गरिएको छ।
र हामीले हिजो बेलुकादेखि नै राति 12 बजेदेखि नै सुरक्षाको व्यवस्था मिलाएका छौँ। विभिन्न स्थानहरूमा हाम्रो सुरक्षाकर्मीहरू खटाइएको छ, जस्तो पुलको मुखहरूतिर पनि राखिएको छ। यो तीर्थालुहरू जहाँ स्नान गर्नुहुन्छ त्यहाँ पनि हाम्रो सुरक्षाको व्यवस्था छ र विभिन्न पोइन्टहरूमा हामीले सिभिलमा पनि प्रहरीहरू राखेका छौँ र युनिफर्ममा पनि प्रहरीहरू राखेर हामीले सुरक्षाको व्यवस्था मिलाएका छौँ।
चितवन, तनहुँ र नवलपुर जिल्लाको सिमानामा पर्ने देवघाटमा साउन स्नानका लागि नेपालबाट मात्र नभई भारतबाट समेत तीर्थयात्री आउने गर्दछन्। देवघाटको पवित्र जल र बेलपत्रले शिवको आराधना गरे आफ्नो मनोकामना पूरा भई सुख शान्ति मिल्ने विश्वास छ।
साउन महिना भगवान शिवजीको लागि प्यारो महिना मानिन्छ। त्यसैमाथि साउनको सोमबार अझ विशेष दिनको रूपमा पूजाआजा गर्ने गरिन्छ। गोसाइकुण्डबाट बग्दै आएको त्रिशुली नदी र मुक्तिनाथबाट बग्दै आएको कालीगण्डकी नदीको सङ्गम स्थल देवघाटमा स्नान गर्नाले मनोकांक्षा पुरा हुने जनविश्वासका साथमा तीर्थालुहरू यहाँ स्नान गर्ने गर्दछन्। आनन्द पोखरेल, चितवन।
जिल्ला प्रहरी कार्यालय मनाङले महिला हिंसा तथा बालबालिका सम्बन्धी अहिलेसम्म कुनै मुद्दा तथा उजुरी नपरेको जनाएको छ। अन्य जिल्लाको तुलनामा कमै मात्रा मुद्दा तथा उजुरी आउने मनाङमा अहिलेसम्म महिला हिंसा तथा बालबालिका सम्बन्धी कुनै उजुरी नआएको प्रहरी तथ्याङ्कले देखाएको हो। जिल्लामा महिला तथा बालबालिका सम्बन्धी घटनाहरू नभएर नै कुनै उजुरी नआएको प्रहरीले दावी गरेको छ।
महिला हिंसा सम्बन्धी त्यस्ता कुनै केसहरू पनि अहिलेसम्म आएको पाइएको छैन। अनि कन्टिन्यू अब हामी अफिसमा त रहन्छौँ, रहे पनि अब अफिस टाइम 10 बजेदेखि 5 बजेसम्म रहे तापनि अहिले यो 10-11 महिनाको अवधि भयो म अहिलेसम्म यहाँ महिला सेलमा काम गरेको, अहिलेसम्म त्यस्ता घटनाहरू कुनै आएको पाइएको छैन।
न्यायको निम्ति प्रहरी वा सम्बन्धित निकायमा जानुपर्छ भन्ने सचेतना नहुँदा पनि प्रहरीमा मुद्दा तथा उजुरी नआएको मनाङ प्रहरीले जनाएको छ। यद्यपि सानातिना घटनाहरू स्थानीय संस्कृति परम्परा अनुसार नै गाउँमा मेलमिलाप हुने हुँदा प्रहरीसम्म नआएको पनि प्रहरीको अनुमान छ।
रामेछापको रणजोर खोला नियन्त्रणको नाममा वर्षेनी राज्यको लाखौं रुपैयाँ खर्च हुने गरे पनि खोला अझै नियन्त्रण हुन सकेको छैन। रणजोर खोला केही व्यक्तिको कमाई खाने भाँडो समेत बनेको छ।
रणजोर खोला नियन्त्रणको नाममा वर्षेनी लाखौं रुपैयाँ खर्च हुँदै आएको छ। खोला नियन्त्रणकै लागि वर्षेनी लाखौं रुपैयाँ खर्च गरिए पनि खोलाले वर्षेनी करोडौंको क्षति पुर्याउँदै आएको छ। खोला नियन्त्रणको नाममा सरकारले गरेको 50 लाख रुपैयाँ बालुवामा पानी हाले झैँ भएको छ।
त्यो अर्थहीन जाली छ, जस्तै 6 इन्चीको जाली लगाएको छ, 1 मिटर चौडाइ 2 मिटर लम्बाइको जाली दोहोरो तेह्रो हाल्दा त यो खोलाले नथेक्ने कुरो चाहिँ जम्मा आधा मिटर जति तपाईँको चाहिँ चौडाइ छ अनि 6 इन्ची जति लम्बाइ ऊ लामा पारेर हालेको छ, चाहिँ त्यो भित्तामा गार लगाएको छ, फुको गार लगाएको छ, तर त्यो जाली लगिसकेको अवस्था छ र त्यस्तो जालीले यहाँ थेक्दैन रन्जोर खोलो।
कम्तीमा योभन्दा तल 3 लेयर जाली हालेर त्योभन्दा माथि 2 लेयर 1 लेयर घटाउँदै आएको भएदेखि माटो कटान कम गर्थ्यो। अब यो त प्राविधिक इस्टिमेट पनि नभइकन पैसा खोलामा बगाएको सोसरा भएको छ। मन्थलीको सदरमुकामको सबैको आँखा अगाडि भएको यो काम त्यो धारा टार्ने काम मात्रै भएको छ।
खोला नियन्त्रणका लागि जाली लगाएर नियन्त्रण गर्न नसकिने नगरपालिकाको भनाइ छ।
ढुङ्गाको बाढी आउने खोलामा चाहिँ तटबन्धहरू निर्माण गर्दाखेरि त्यही किसिमको निर्माण गर्नु पर्थ्यो। यो चाहिँ मधेसमा जहाँ पानी मात्रको सतह बढ्छ, त्यो सतह बढेर जमिन कटान नगरोस् भन्ने प्रवृत्तिको तटबन्ध निर्माण भएको छ। हाम्रो खोलाको नेचर अनुसारको तटबन्ध भएन भन्ने हाम्रो चाहिँ गुनासो छ।
नगरपालिका मात्रै नभई योजना कार्यान्वयन गराउने र स्वीकृत गराउने जल उत्पन्न प्रकोप डिभिजन कार्यालय रामेछाप आफैले कमजोरी भएको स्वीकार गरेको छ। खोला किनारमा निर्माण गरिएको पर्खालको गुणस्तरीयता कायम गर्न नसकिएको डिभिजन कार्यालय रामेछापले जनाएको छ।
प्राविधिक रूपमा त त्यो हामी गर्नै नहुने हो। स्ट्यान्डर्ड स्लोप भनेको 2:1 हो। यो स्लोप चाहिँ अलिकति कम गरौँ, माथि टप विथ पनि अलिकति कम गरौँ भनेर उहाँहरूले नै भन्नुभएको भएर थोरै चाहिँ हामीले हाइटमा र उसमा चाहिँ अप्टिमम गर्ने प्रयास गरेका छौँ।
रन्जोर खोलाको बाढीले मन्थली घाटको 25 घर उच्च जोखिममा परेको छ। सुमित श्रेष्ठ, रामेछाप।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
जापान सरकारले विद्यालय क्षेत्र सुधार कार्यक्रम तथा मानव संसाधन विकास परियोजनाका लागि 64 करोड रुपैयाँ अनुदान उपलब्ध गराउने भएको छ। अर्थ सचिव डाक्टर राजन खनाल र नेपालका लागि जापानका राजदूत मसामिची साइगोको उपस्थितिमा आज सम्झौता भएको हो। जाइका नेपालकी प्रमुख प्रतिनिधि युमिको अशुकुमा र अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल बीच दुई परियोजनामा 63 करोड 99 लाख अनुदान सहायता समझदारी पत्रमा हस्ताक्षर भएको छ।
On human resource development scholarship, we can say that JDS first and second page. Secondly, on school sector development program, we can say the SSDP.
नेपालका लागि जापानका राजदूत मासामिचीले दिगो विकासका लागि शिक्षा तथा मानव संसाधन विकास क्षेत्रमा सञ्चालित परियोजनाले गरिबी निवारणमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
In the long term, the cycle of poverty could be eradicated through education.
जापानले नेपालको दिगो विकासका लागि पूर्वाधार, शिक्षा लगायतका क्षेत्रका आर्थिक तथा प्राविधिक सहायता उपलब्ध गराउँदै आएको छ। जर्जिया र नेपाल च्याम्बर अफ कमर्स बीच व्यापारिक सम्झौता भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा जर्जिया र नेपाल च्याम्बर अफ कमर्स बीच व्यापारिक सम्झौता भएको हो। कार्यक्रममा जर्जियाबाट आएको टोलीले नेपालको पर्यटन उद्योगमा लगानी गर्ने जनाएको छ।
सिंहदरबार स्थित संसद सचिवालय परिसरमा राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालय स्थापना गरिएको छ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले आज सिंहदरबार परिसरमा स्थापना गरिएको बैंकको शाखा कार्यालयको उद्घाटन गर्नुभएको हो। सांसदहरूले सरकारी बैंक नै स्थापना गर्न माग गरेपछि सरकारको पहलमा शाखा स्थापना गरिएको सभामुख महराले बताउनुभयो।
लाई पनि खुसी व्यक्त गर्न चाहन्छु। एकदम द्रुत होस्। अनि मैले एटिएमबाट पैसा निकाल्ने एका जाति यहाँबाट निकालेँ, अलिक ढिलो हो। कार्यकारी अधिकृतलाई अलिक छिटो फास्ट निक्लिने व्यवस्था होस्, यो अनुरोध गर्न चाहन्छु।
बैंकले 6 महिनाभित्र आफ्नो सेवालाई प्रभावकारी बनाउन नयाँ जनशक्ति र प्रविधिको विकासमा जोड दिइरहेको जनाएको छ।
हामीले हाम्रो सेवाको गुणस्तर बनाएर अगाडि जाने कुराहरू, वृद्धि गरेर जाने कुराहरू र हाम्रो सेवालाई अझ उन्नत बनाउने कुराहरूमा हाम्रो कार्यक्रमहरू रहेको र त्यसप्रति हामी प्रतिबद्ध रहेको कुराहरू पनि सम्माननीय सभामुखज्यू लगायत सम्पूर्ण महानुभावहरू म हार्दिक निवेदन गर्न चाहन्छु।
बैंकले देशका सबै जिल्लाहरूमा आफ्नो शाखा कार्यालय विस्तार गरिसकेको छ। प्रभु बैंकले विदेशी मुद्रा सटही सुविधालाई मोबाइल मार्फत अनलाइन आवेदन गर्न सकिने एप्लिकेसन प्रभु इजी फरेक्स सञ्चालनमा ल्याएको छ। प्रभु बैंकले आज पत्रकार सम्मेलन गरी प्रभु इजी फरेक्स बारे जानकारी गराएको हो। बैंकमा पुगेर सटहीको आवेदन गर्नुपर्ने लामो प्रक्रियालाई एप्लिकेसनले सरलीकृत गर्ने विश्वास बैंकले लिएको छ।
र धेरै जिज्ञासा र धेरै ठाउँमा भौतारिरहने अवस्थालाई एउटा एक किसिमले चाहिँ सजिलो होस् भन्ने हेतुले हामीले एप्स मार्फत चाहिँ सेवाग्राहीले यो चाहिँ उहाँहरूले थाहा पाउन सक्नुहुनेछ कि हामीले चाहिँ निम्न बमोजिमका यो डकुमेन्टहरू हामीले ब्याङ्कमा चाहिँ पेस गऱ्यौँ, हामीसँग चाहिँ यो सुविधा, यो चाहिँ विदेशी मुद्रा हामी उपलब्ध गराउन सक्नेछौँ भन्ने चाहिँ यो एप्स मार्फत उहाँहरूले जानकारी पाउनुहुनेछ।
बैंकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित बैंकको काउन्टरबाट समेत सहजै यो सुविधा उपलब्ध हुने व्यवस्था मिलाइएको जनाएको छ।
अब खेलकुद समाचार। सिंगापुरमा जारी आईसीसी टी20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलमा मंगलबार नेपालले आफ्नो पहिलो खेलमा कतारसँग प्रतिस्पर्धा गर्दैछ। इन्डियन एसोसिएसन क्रिकेट मैदानमा नेपाल र कतार बीचको खेल नेपाली समय अनुसार बिहान 7:15 बजे सुरु हुनेछ। आईसीसीको एक दिवसीय मान्यता प्राप्त राष्ट्र नेपाल प्रतियोगिताकै शीर्ष वरीयता प्राप्त राष्ट्र हो। नेपाल आईसीसीको टी20 वरीयताको 11औं स्थानमा रहेको छ भने कतार 21औं स्थानमा छ। नेपाल र कतारबीच हालसम्म 4वटा एक दिवसीय र 2वटा टी20 खेल भएको छ, जसमा नेपालले 3वटा एक दिवसीय र एउटा टी20 जितेको छ। प्रतियोगितामा आज भएको पहिलो खेलमा सिंगापुरले कतारलाई पराजित गरेको छ। त्यसैगरी अर्को खेलमा मलेसियाले कुवेतलाई पराजित गरेको छ। ACC under 19 Asia cup cricket प्रतियोगिता सरेको छ। श्रीलङ्कामा आयोजना हुने प्रतियोगिता एक सातापछि सरेको हो। एसियन क्रिकेट काउन्सिल एसीसीका नेपाल प्रतिनिधि भावना घिमिरेले प्रतियोगिता एक सातापछि सरेको र नयाँ मिति तय भइसकेको जानकारी दिनुभयो। नेपालसहित एसियाका टेस्ट राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगिता सेप्टेम्बर 3 देखि 15 सम्म हुनेछ। यसअघि प्रतियोगिता 28 अगस्तबाट 8 सेप्टेम्बरसम्म हुने तय भएको थियो। प्रतियोगितामा नेपालसहित आयोजक श्रीलङ्का, भारत, बङ्गलादेश, अफगानिस्तान र पाकिस्तान जस्ता टेस्ट राष्ट्र छन्। यस्तै कुवेत र युएई गरी 8 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। नेपाल 2 साता अघि मलेसियामा सम्पन्न ACC under 19 eastern region cricket प्रतियोगिताको च्याम्पियन बन्दै एसिया कपमा छनौट भएको हो। चितवनको भरतपुरमा निर्माण हुन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम मंगलबारदेखि पुनः सुरु हुने भएको छ।
गत जेठ 15 गते स्थानीय व्यक्तिहरूले रंगशालाको गेट भत्काएपछि स्थगित भएको रंगशाला निर्माणको काम मंगलबारदेखि सुरु हुने भएको छ। रंगशाला निर्माणमा जुटेको धुर्मो सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले आइतबार भरतपुरमा पत्रकार सम्मेलन गर्दै सबैको इच्छा अनुसार आफूहरू काममा फर्किएको बताउनुभयो।
गराउने नै भन्ने हिसाबमा हामी लागेका हौँ निस्वार्थ भावनाले। त्यसैले गर्दाखेरि जुन समिति यहाँ गठन भएको छ त्यो समितिले चाहिँ भोलिका दिनबाट चाहिँ एउटा कार्यतालिका पनि बनाइसकेको छ र त्यो कार्यतालिका अन्तर्गत चाहिँ अभियानहरू शुभारम्भ गर्ने भनेर चाहिँ उहाँहरूले एउटा प्रतिबद्धता जाहेर गरिसकेपछि भोलिबाटै हामीले चाहिँ कामलाई बढाउने भनेर एउटा निचोड निकालेका छौँ।
काम स्थगित भएकाले रंगशाला निर्माणको डीपीआर समेत प्रभावित भएको उल्लेख गर्दै कट्टेलले दशैं अगाडि नै डीपीआरको काम सकेर निर्माणको चरणमा अगाडि बढ्ने बताउनुभयो। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया बदलिरह्यो। पूर्वी तथा मध्य पहाडी र पश्चिमी भेगका केही स्थानमा भारी वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति अधिकांश स्थानहरूमा मौसम बदली भई वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
महामानव बीपी कोइरालाको 37औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा काङ्ग्रेसका नेताहरूले बीपीको योगदानलाई भिन्न भिन्न दृष्टिबाट सम्झिएका छन्। बीपी कोइरालाको चिन्तन समय सुहाउँदो र सान्दर्भिक रहेकाले सबै दलले बीपीको दर्शनलाई अनुसरण गर्दै आएका छन्। केही दिन अघि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 24 घण्टामा 7 जना इन्जिनियरलाई विभिन्न स्थानबाट घुससहित पक्राउ गर्यो। अघिल्लो वर्षका तुलनामा अख्तियारमा मुद्दा मात्रै बढेका छैनन्, प्रस्त्योट दर पनि 65% देखिएको छ। अख्तियारले भ्रष्टाचारका ठूला प्रकरणमा पनि सफलता पाएको दावी गरेको छ। आयोगको 29 वर्षीय इतिहासमा यस वर्ष सबैभन्दा धेरै मुद्दा दर्ता भएको छ। तिलगंगा आँखा अस्पताललाई विश्व स्वास्थ्य संगठनले कोलाबोरेटिङ सेन्टरको मान्यता दिएको छ। यो मान्यतापछि तिलगंगा दक्षिण एसिया क्षेत्रको दोस्रो उत्कृष्ट आँखा अस्पताल बन्न सफल भएको छ। 25 वर्ष अघि दुईजना आँखा रोग विशेषज्ञबाट सेवा सुरु भएको तिलगंगा अस्पताल 25औं वार्षिक उत्सव मनाइरहँदा विश्व स्वास्थ्य संगठनको उत्कृष्ट सूचीमा परेको छ। विश्व स्वास्थ्य संगठनले सहकार्य गर्ने 80 मुलुकहरूमा नेपालको अस्पताल पहिलो पटक परेको हो। भारतले आइतबार चन्द्रयान सफलतापूर्वक प्रक्षेपण गरेको छ। 3,84,000 किलोमिटरको दूरी पार गरी 48 दिनमा यो यान चन्द्र सतहमा पुग्नेछ। चन्द्रयान 2 नाम दिएको यो यान भारतीय समयअनुसार दिउँसो 2:43 जाँदा श्रीहरिकोटा अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिएको छ। भारतीय सञ्चार माध्यमहरूले चन्द्रयान प्रक्षेपणको प्रत्यक्ष प्रसारण गरेका थिए। चितवनको भरतपुरमा निर्माण हुन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम मंगलबारदेखि पुनः सुरु हुने भएको छ। जेठ 15 गते केही स्थानीयले रङ्गशालाको गेट भत्काएपछि स्थगित भएको रङ्गशाला निर्माणको काम मंगलबारदेखि पुनः सुरु हुन लागेको हो। रङ्गशाला निर्माणमा जुटेको धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले आइतबार भरतपुरमा पत्रकार सम्मेलन गर्दै सबैको इच्छा अनुसार आफूहरू काममा फर्किएको बताउनुभयो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।